ल अबदेखि चाड सुरु नै भयो आजदेखि चैती दसैँको। ल मेरा चाहिँ देवी देवताहरूले मलाई रक्षा गरून्, मेरा रोग कष्टहरू मेरा घर सन्तान फ्यामिलीमा सबैलाई कसैलाई पनि रोग कष्टहरू नलागोस् भन्छु। अनि मैले आँटे चिताएको काम पुगुन्। दियो नि पो त, खै ल्याउ त, ल्याउ त,
त्यहाँ राखेर बाल्नु न। त्यहाँ
यहीँ राखेर
त्यसैमा राख्नु त्यहाँ।
यो त
उसले त राख्नु न।
कता मिल्दैन कि यो राख्ने
हो त्यहाँ मिल्छ क्या, ठ्याप्प ओढिन्छ।
त, यहाँ राख्नु
ल आएर उता डढ्छ र। हो त्यहाँ
त्यसै चिच्याउने यहाँ हुन्न र मिल्दैन, भित्रै राख्न पर्छ कि यहाँ बालेर
ल त राख्नु। उसले तान्नु न त्यो ज्योति।
वा धेरै ठुलो गराउनु। ल खै त उस ल्याउ त, केमा राख्ने होला यो अगरबत्ती? पुरै यो धुलै हुन्छ धेरै।
हातले।
ल देवी देवता रक्षा गर मलाई चाहिँ। मैले चाहिँ काम गरेका जति पनि मैले अहिलेसम्म काम गरेका असफल पनि भए, धेरै सफल पनि केही कामहरू भए। मैले दुःख पनि धेरै पाएँ, धोका पनि धेरै पाएँ। पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण हाम्रा देवी देवताहरू रक्षा गर। लगायत आज चैते दसैँ 12, आज 2082 चैते दसैँ 12 गतेको दिन आज अष्टमी तिथि पारेर मैले चाहिँ यो किन होइन भिडियो नै बनाएको छु मैले, किनभने मलाई चाहिँ भिडियो बनाउनलाई तेजेन्द्रले अनेक गरेर भन्नु होला, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ। म अब घरका कुल कुलाइनमा घरमा गएर पूजा गर्न, मन्दिरमा आफ्नो देवी आफ्नो चाहिँ पुर्खौलीलाई पुज्न नसके पनि मैले चाहिँ आफ्नो जहाँ बसेको छु त्यहीँ बसेर मैले देवी देवता मान्ने मेरो एकदम खुल्ला हृदयदेखि मैले चाहिँ पूजा गरेको छु। जे जस्तो सक्छु त्यस्तै तरिकाले पूजा गरेको छु। मलाई माफ गर्नुहोला। मैले आँटे चिताएका कामहरू पुरा होस् र मेरो जहाँ गए पनि चारै दिशा जहाँ घुम्दा पनि मेरो ढोका खुल्ला हुन्। मेरा आफूभन्दा अग्रज मान्छेहरूलाई सबैलाई सम्मान र अग्रजका कुरा सुन्नेछु। अनि विशेष गरी आज मलाई बुढीले यत्रो भयो रक्सी छोडेको त धेरै भयो, अब रक्सी नखानुहोस्, यहाँ पूजा गरेर छोड्नुहोस्। आज दसैँको दिन, चैत दसैँको दिन भनेको भएर मैले चाहिँ रक्सी अब बिल्कुल नखाने भनेको छु र मलाई नराम्रा काम कार्यहरूमा कहिल्यै पनि अगाडि बढ्न नपरोस्, राम्रा कामहरू जहाँ पनि अगाडि बढ्न परोस्। मलाई सोच र विचार राम्रो दिनु होला।
मैले धेरै देवी देवताहरूको नाम लिइराखेको छु। बोलेर मात्रै हुँदैन, आफ्नो मनले चाहने हो। आँटेर आफू हिँड्न लागेको ठाउँमा पनि म जान पाएको छैन, त्यसलाई माफ गर्न माफ दिनु होला मलाई देवी देवता सबैले माफ दिनु होला। मैले गर्न लागेको कामहरू सफल गरिदिनु भयो भने म सोचेको ठाउँमा आँटेको ठाउँमा पुगेर मैले देवी देवताहरूलाई पूजा पनि गर्नेछु र त्यहाँ गएर देवी देवतालाई के के चाहिने हो म सबै कुरा गर्नेछु भन्दै आजलाई चाहिँ म सबै तर्फबाट माफी माग्दै अहिलेलाई भने मेरो देवी देवतालाई एकदम पूजा गरेको छु। ल पूजा त मैले गरेँ बुढी, अब टिको लगाइदिने हो कि चैत दसैँको दिन? खै टिको केमा गराइछौ त?
लगाइदिनु त बरु।
मेरै भाँडा बनाऊ क्या हो? मेरो पूजा गर्ने भाँडा कता गयो?
लाउनु सामान अर्को बिहान नानीहरूलाई लगाइदिएको, कान्छालाई सोनियालाई।
त्यो हाम्रो छैन र।
उतै छोडेर आएको के हो र उता
रुम सर्दा कहाँ कहाँ के के
कहाँ कहाँ एक ठाउँ बस्नु भएको भाडा खान्छ।
यो तिमीले यार के के चिया सिया खायो के? मैले त अहिलेसम्म केही खाएको छैन। त्यही
मैले त्यहाँ यहाँ घाट फेरि पानी हाल्नु के नि, तपाईँ त के मान्छे त, टिको हाल्नु त्यहाँ टिको छ।
अनि भातै खाँदैन नसिकाउन मैले जे गरे पनि हे मलाई थाहा हुन्न भने यत्रो काम गर्ने मान्छेलाई।
त्यो त सेतो गएर सेतो गराउनु, त्यो त सेतो लगाउनु अर्को त 500 रुपियाँ दिनु पैसा
ओहो पैसा खुल्ला पैसा छैनन् यहाँ चढाउनु परेन भने।
खुल्ला राखेर बस्नु।
ल यार
मलाई दिनु टिको लाएर भनेको मैले त।
तिमीलाई त दिउँलाई कि यहाँ मैले देवतालाई त चढाउनु पर्यो कि होइन र?
लाउनु ऊ त भित्र हाल्नु, त्यो टिकाभित्र
यहाँ यता नछोयो अहिले तिमी के के खाएर मजाक होइन फेरि नछोयो भनेर फेरि मलाई गाली गर्नु परेन कि
खाएन, केही खाइनँ। यहाँ घाँटी कस्तो भएको त्यही भएर खायो, ज्वानो पानी गरेर खानु नुन पानी त्यही भएर।
हो
टिको फेरि यहाँ हो ठ्याप्प राम्रो, यहाँ तल होइन लाउनु।
है? टिको म मिलाएर लगाइदिउँला के अरे, चिन्ता नगर। फेरि म यहाँ यसो देवतालाई पूजा
त्यो छैन नि छैन।
पूजा गर्ने बेला त मसित त होइन, त्यो हाम्रो संस्कृतिले दिन्न नि।
उता राख्नु न, उता फोटो पऱ्यो।
यहाँ ल कता यता यहीँ राख्दा नि हुन्छ। यहाँ यता यता छ नि त, यहाँ पार्वती
यहाँ त कान्छो छोरो आएर निकालेर लान्न र।
होइन। अब के भनौँ त ल यता लु अब सबै कुरा भयो। ल अब आइन्दा बुढीलाई आशीर्वाद दिन्छु गाइज होइन। मैले भिडियो पनि बनाएको छु है, माइन्ड नगर्नु होला। पूजा गरेँ यसले अनेक गर्न ला भन्नु होला। म चाहिँ अब मेरो छोरोको आज धेरै भयो, आज चाड पनि हो, मलाई यसरी पूजा गर्नु मन पनि नलाई नलाई पनि गरेँ, तर मैले बाध्यता हुन्छ एउटा हिन्दू परम्पराले गर्दाखेरि, हिन्दू संस्कृति परम्पराले गर्दाखेरि आफ्नो त्यसले गर्दाखेरि मैले अब चाहिँ टिकोहरू लाउन हुने सबै कामहरू अहिले म जुठामा पनि नभएको भएर अब मेरो छोरालाई त मैले अब हृदयदेखि जहिले सम्मान छ, मेरो छोरो जहिले पनि छ।
सोचिन् त्यस्तो भएदेखि भगवान्
मेरो छोरालाई जहाँ गए पनि स्वर्गमा बास होस् भन्ने हुन्छ मेरो मनमा। मेरो मम्मी पनि बित्नु भयो, मम्मीलाई पनि जहाँ हुनुहुन्छ मम्मीलाई पनि आज आशीर्वाद ल्याएर मैले भगवान्लाई, मम्मीलाई, सबैलाई, मेरो देवी देवतालाई सबलाई पुजेर मैले आज दियो पूजा बालेर पूजा गरेको छु। मलाई यसैमा चाहिँ सबैले सबै मेरा पितृहरू, मेरा चाहिँ आफ्नो आफन्तहरूलाई जहाँ गए पनि बाटो खुल्ला होस्, मेरा दुख बिमार कसैलाई पनि नलागोस्, रोग कष्टले छोडोस् भनेर मैले यो चाहिँ पूजा पनि गरेको छु। आज चैत दसैँको दिन अनि बुढाबुढीले अब मेरो त अब यहाँ कोही छैन नि अहिले, दाजुभाइ यहाँ मेरो सबै आफ्नो आफ्नो काम कार्यमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ मेरो देश विदेशमा हुने दाजुभाइ दिदी बहिनी सबैलाई राम्रो होस्, रोग नलागोस्, धन दौलतले भरिपूर्ण होस्, दाम सुखेरी दुःख गरे पनि सुखेरी कमाए जसरी बस्न पाइयोस् भनेर मैले आज पूजा गरेको छु। मेरो सम्पूर्ण मेरो पशुपतिनाथलाई सम्झिँदै अनि मैले सम्पूर्ण हाम्रो सुपा देउराली माया, हाम्रो यता भद्रकाली होइन, मेरो मुक्तिनाथ, अब मैले जति पनि क्या मेरो पूर्वदेखि पश्चिमसम्म होइन चारै दिशाको ढोका खुल्ला होस् भनेर मैले चाहिँ पूजा गरेको छु। मलाई अब काम कार्यहरू पनि राम्रो राम्रो काम गर्नुपर्छ भनेर मलाई धेरैले भन्नुहुन्छ, त्यो भनेको कुराहरू मैले सबैको मान्न परोस् भन्दै आज मैले दियो धुप बालेर मैले पूजा गरेको छु। यहाँभन्दा मैले जे सक्छु त्यही गरेको छु, मलाई माफ गर्नु होला भन्दै यही भन्न चाहन्छु। मलाई आशीर्वाद दिनु होला भगवान्, अरू त के भनौँ र। ल आऊ अब छोराछोरीलाई टिको लगाइसक्यो बिहानै हो नि त।
बहिनीलाई बोलाएको नि त टिको लाउनु।
पैसा खै छैन पैसा,
बहिनी आउनु टिको लाउन, आउनु टिको लाउनु।
ल उठ, म त उठ्नु भयो, ल उठेर
खोल्नु न ढोका, आउनु टिको लाउन दाइलाई पनि।
यता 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 यतापट्टि बस, यता
कता
ए ल।
अलि राम्रो नि यहाँ यस्तो गिलो बनाउनु टिको पनि।
यस्तो रिसाउँछ नि त पूजा ऋषि त रिसाएपछि त बर्बाद हुन्छ त यार।
ल्याउनु ल्याउनु।
कहाँ यहाँ यहाँनिर?
अँ अँ
ओहो ल अब भनेर सोधेर ल मलाई कहिले पनि गाली नगर्नु, कहिले काहीँ काम गर्दाखेरि मिस्टेक हुन्छ। म धेरै म्युजिक भिडियो खेल्ने मान्छे हुँ, सिधा कुरो। अब म धेरैजना मोडलहरूसित केटीहरूसित खेल्छु, मलाई केही नभन्नु, मैले राम्रो काम गरेर हिँडेको छु अहिलेसम्म, दुधको दुध पानीको पानी काम गरेर हिँड्ने मान्छे हुँ। मलाई कसैले नराम्रो गर्यो भने पनि मलाई मन पर्दैन, त्यो भएको हुनाले मलाई गाली नगर्नु। मैले भनेका कामहरू राम्रा गर्नु, मलाई राम्रो बाटो हिँडाउनु। अहिलेसम्म त ठिकै राम्रै बाटो।
रक्सी खान्न भन्नु अब छोडिदियो मैले रक्सी भन्नु।
ए अब रक्सी खान्न
र यहाँ छोरा मान्छेले त
अँ अँ
हो?
खाइहाल्छ नि।
ल हो, म अबदेखि ल आज आइन्दा उपरान्त म रक्सी खान्न।
खान हुन्न।
ल मैले ल बुढीलाई, अब बुढी भने नि आमा भने नि अब सबै चेलीबेटी भने नि तिमी नै हो मेरो अहिलेलाई यहाँ।
ल
अब सबैलाई सम्झेको छु, चेलीबेटीलाई सम्झेन भनेर फेरि कतै गुनासो आउँछ क्या मेरो त। त्यही भएर अलिक पर्खाइ, पैसा त अहिले दिउँला, घाउ गर्ने होइन मलाई, अलि साटेर दिउँला।
साटेर साटेर
यहाँ छ हो
ल्याउनु।
यहाँ तल।
तल यहाँ टिको पछि ल्याउनु।
ए ए ल अलि माथि, ए ल भयो, टिकैमा छु यो क्या।
ए लु जा।
ल ल ल ल भाग्यमानी त थियो तिमी, त्यही पनि अलि मलाई धेरै नजिस्काउनु।
अलि राम्रो राम्रो अलि म्युजिक भिडियो खेल्न अलि राम्रोसित खेल्नु, त्यस्ता दुनियाँभर भन्नेसित नखेल्नु नि फेरि।
ए ल ल ल आउनुहोस् बहिनी यता, मलाई आशीर्वाद दिनु होला है।
अस्ति धेरै
कपाल फेरि त्यस्तो गराउने नै कि ट्याक्क यस्तो गराएर राख्नु सक्छ, मैले चाहिँ उँभो फर्काउनु पर्यो। ल अब झगडा गर्ने ज्वाइँसित राम्ररी चाहिँ घर गर्ने गर्नु होला। तपाईँलाई एकदम मेरो शुभकामना छ, एकदम आशीर्वाद पनि छ। राम्रो राम्रो काम गर्ने, दाम कमाउने, बचाउने गर्नु होला। फेरि सबैलाई धेरैलाई बाँड्दै हिँड्नुहुन्छ तपाईँले, यही मलाई खुसी लाग्छ। तपाईँले जे होस् अरूलाई दिनुहुन्छ कि खासै अब अरू छिमबाट ल्याएर खानुहुन्न कि तपाईँलाई अरूको खाना लेखेर हिँड्छ। एकदम राम्रो होस्, मलाई नि आशीर्वाद दिनु होला। ल ल नमस्कार।
धन्यवाद दाजु।
ल।
पैसा दिनु न बहिनीलाई।
नै हुन्छ। Okay off.